म अल्लो व्यवसायीको तर्फबाट नमस्कार गर्न चाहन्छु। आज हामी यो 3 दशक लामो समय काम गर्दै जाँदा यो अल्लो प्राकृतिक रेशा सम्बन्धी बाजेको पालामा विगत लामो समय बाजेको पालामा अन्नसित साटेर खान्थे भने, बाबाको पालामा रसी लाम्ना दाम्ला डोरी बाँड्थे भने, आज हामी छोरा नातिको पालामा यो अल्लोको जुत्ता, मोजा, कोट प्यान्ट, दौरा सुरुवाल, ब्यागहरू बन्दै जाँदा अब यसका थोरै म हजुरहरूलाई अनुभव बताउँछु कि यो फाइबर भनेको एकदम काँचो र मेटेरियलबाट हामीले जङ्गलबाट कलेक्सन गरेर सङ्कलन गरेर यो धुने पकाउनेदेखि लिएर अनुभव गर्दै अल्लोको धागो बाँड्ने प्रविधि गर्दै अनि त्यहाँबाट कपडा बुनिसकेपछि कपडा बुन्ने प्रविधि गर्दै अनि यो हाम्रो सिलाइ कटाइ गरेर आज लगभग 18 वर्षसम्म मेरो आधै जीवन यसैमा बिताएको छु। र यसैमा बिताउँदै गर्दा आज यो सबै प्राकृतिक रेशा सम्बन्धी यो धागो विभिन्न सेक्टरको काम गर्दै जाँदा आज हामीले मेसिन उपकरणहरू पनि बनाउन लागेका छौँ। यो मेसिन उपकरण बनाउँदै गर्दा हामीले विभिन्न जिल्लाहरूमा पालिका पालिकासित जोडिएर हामीले काम गरेका छौँ, तालिम दिँदै आइरहेका छौँ। आज हाम्रो यो कम्पनी एउटा तालिम केन्द्रको रूपमा अवस्थित छ। हाम्रा विभिन्न जिल्लाहरूमा बेरोजगारी युवाहरू रोजगारी पाउनका निमित्त र सिप सिक्नका निमित्त आज यो तालिम केन्द्रमा आएर धेरै सिप सिक्ने क्रम छ। उहाँहरूलाई विभिन्न सिलाइ कटाई, कपडा बुन्ने, धागो बाँड्ने, नेपाली कच्चा पदार्थको एउटा तयारी फाइबर बनाउने जस्ता सिप सिकाएका छौँ। र यो सिप सिकाएर पनि उहाँहरूले अब पालिका विभिन्न आइएनजिओ सङ्घ संस्थाले उहाँलाई प्रविधि किनिदियोस्, किनेपछि उहाँहरूले सिधै रोजगारी बन्नेछन्। हामीले अहिले प्रविधि र प्राविधिमा सहयोग गर्नेछौँ र यो सिप सिकाउँदै जाँदा नेपालमा केही अर्थतन्त्र बढावा भएर रोजगारी सिर्जना हुन्छ कि भन्ने हेतुले हामी आज काम गर्दै आइरहेका छौँ। हजुरहरू विभिन्न जिल्लामा तपाईँ बेरोजगारी, त्यहाँको खेतबारी बाँझो रह्यो, हजुरहरूको केही र मेटेरियल त्यत्तिकै छ भने हजुरहरूले यहाँ ल्याउनु पर्दैन कि त्यहीँ गाउँ गाउँमा यसलाई उपकरण लिएर हजुरहरूले रोजगारीको सिर्जना गर्न सक्नुहुन्छ। हामी सिप पनि सिकाउँछौँ, प्रविधि पनि, मेसिन उपकरण पनि दिन्छौँ भन्न चाहन्छौँ। हस् त, नमस्ते।